म हिँडेको बाटैभरि प्रष्टसँग देखिन्थे मेरा कुर्कुच्चाका चक्रहरू, र पनि 10 दन्त देखिन्थे मेरी आमाको। 10 हात माथि उफ्रन्थ्यो मन खुसीले मेरा दसैँ औँलालाई चप्पलभित्र देख्न पाउँदा। अहिले महँगो गाडीको झ्यालबाट हेरेर कठै भनिदिँदैमा तिनीले आफूलाई बिचरो ठान्दैन। न्यानो जुत्ताभित्र सुरक्षित हिँडिरहेको मेरो खुट्टाले आफ्नो सपनाको जिन्दगी हिँडिरहेको छ। मेरो खुट्टा, खुट्टाको आराम विज्ञापन गरेर मेरो मनलाई नदगुराउनु। म मेरो सपनाको जिन्दगी बाँचिरहेको छु। म कमेरो माटोको रस पिउँदै जन्मिएको, रसिलो पारेर आँखा चिसो साँझमा रौँ ठाडा पारेर हात खुट्टाका मैतिर थपिदिएपछि भए जति भकुल्टा मैले निन्द्रा पुर्याएको हुँ मेरी आमाको सट्टामा पनि। राक्षसले लखेट्थे पछि पछि, अघि अघि बाघले बाटो छेक्थ्यो। खुट्टा फिटी फिटी माथि आकाशतिर उधे मुन्टे हिलाम हालमा गाडिन्थ्यो। त्रास सिवाय केही थिएनन् ऊ बेला सपनामा पनि। ऋणको भाका गन्दै औँला भाँच्नु नपरेपछि त सुत्ने बेलामा परी नै परी आउने रहेछन् नि राक्षसका ठाउँमा पनि। म आफ्नै बलियो घरभित्र मिठो सपनामा मुग्ध छु। बारम्बार बजाएर महँगा झुमरहरूको विज्ञापन मेरो निन्द्रा नभगाउनु। म धुरीको खर भिजेर झरेको धमिलो पानीमा खोले भिजाएको मान्छे, म मेरो सपनाको जिन्दगी बाँचिरहेको छु। आफ्नो सपनाको विज्ञापन गरेर मेरो जिन्दगीमा जबरजस्ती अभाव घुसाउने कोसिस नगर्नु। अभावै अभावमा हुर्केको मान्छे म, मलाई पुगी सरी छ। म मेरो सपनाको जिन्दगी बाँचिरहेको छु।